मेरो यङ साथीहरूलाई मेरो धेरै कुरा के पनि छैन। म अहिले 42 इयर्स भएँ, 42 वर्ष। मेरो आफ्नो जिन्दगीमा मैले आफ्नो च्यालेन्ज बनाएको छु। मलाई धेरै मान्छेले यो कुरामा चाहिँ हावा कुरा यो कुरा भन्नुहुन्छ। 55 वर्ष, अर्को 13 वर्ष, अर्को 13 वर्ष म नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुँ। नेपाली कङ्ग्रेस पार्टीको झन्डा बोकेर अर्को 13 वर्ष नेपालको राजनीतिमा क्रियाशील भएर काम गर्छु। यो बिचमा जे जे जिम्मेवारी पाउँछु जिम्मेवारी निर्वाह गर्छु, दुःख गर्छु, मेहनत गर्छु, इमान्दारीपूर्वक काम गर्छु, नेपाललाई बदल्ने आफ्नो ठाउँबाट प्रयास गर्छु, नयाँ नयाँ रिस्क लिन्छु, नयाँ कुरा गर्ने कोसिस गर्छु। 55 वर्षपछि संसार डुल्न हिँड्छु, नेपाल डुल्छु, आफ्नो अर्कै काम गर्छु। के के गर्न मन छ भन्छ मलाई। के विश्वासले गर्छु भने 55 वर्ष म पुग्दै गर्दा म मात्र त बुढो हुन्न, नेपाल पनि बुढो हुन्छ नि। नेपालको पनि जिन्दगीमा अर्को 16, 15, 12, 13 वर्ष थपिन्छ। त्यो 12-13 वर्ष नेपाल योभन्दा अगाडि 75 सालको नेपाल 2090 सालमा पुग्दै गर्दा तपाईँहरू जस्तो यस्तो डाइनामिक यङ मान्छे आएको हुन्छ कि त्यो बेलामा हामीहरू जस्तो मान्छे राजनीतिमा बस्नु भनेको तपाईँहरूलाई डिस्टर्ब गर्नु मात्रै हो, रोक्नु मात्रै हो। त्यस्तो तगडा मान्छे तलबाट आउँछ भन्ने कुरा मेरो विश्वास, अपेक्षा कि तपाईँहरूसँग त्यो अवसर छ। त्यो अवसर कसले ल्याइदियो? त्यो अवसर हामीभन्दा अगाडि जेनेरेसनका थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ।